Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हृदयेश त्रिपाठीसँग। जनता प्रगतिशील पार्टीको अध्यक्ष हुनुहुन्छ र अहिले लामो समयदेखि उहाँ चाहिँ नि जिल्लामा नवलपरासीमा बसेर हेरिराख्नु भएको थियो। लामो समय भने मतलब जेनजीको आन्दोलनभन्दा अगाडिदेखि, जेनजीकै आन्दोलनबाट पनि उहाँकै निजी सम्पत्ति पनि जलाइयो, त्यसबाट पनि उहाँ आहत हुनुभयो। त्यहाँ बसेर चाहिँ नि कसले यो विस्फोट गराएछ, कसले आगो लगाएछ भन्ने कुरा पनि हेर्नुभयो। काठमाडौँको राजनीतिलाई पनि पक्कै हेर्नुभयो। उहाँको व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ रुसमा गएर कम्युनिजम पढेर आएको मान्छे। नेपालमा यति धेरै कम्युनिस्टहरू छन्, ती सब 101 कम्युनिस्टहरू छन् र उनीहरूले धुरन्धर विद्वान आफूलाई ठानिरहेका छन्। तर उहाँ चाहिँ नि आफैले मार्कसिटमा के अरे इक्जाम पेपरमा लेखेर पास गरेर आएको मान्छे त यी कम्युनिस्टहरूलाई देख्दा, कम्युनिस्टका यी विभिन्न घटकहरूलाई देख्दा उहाँलाई कस्तो लागिरहेको छ, आज हामी चर्चा गर्नेछौँ। उहाँहरूको चरित्र, उहाँहरूको प्रवृत्ति, काम गर्ने तरिका, त्यसबारेमा। र अहिलेको यो बदलिएको परिस्थितिमा चुनाव गराउने जिम्मा छ सुशीला कार्कीको सरकारलाई। एमालेकै अध्यक्ष यसले चुनाव गराउँदैन, संसदको पुनर्स्थापना भन्नुहुन्छ। कङ्ग्रेसले अलिअलि मुख खोल्न थालेको छ, अब चुनाव फ्रेस म्यान्डेट भनेर। प्रचण्डजी पनि 10वटा घटक मिलाएर चुनावको तारतम्य मिलाउँदै हुनुहुन्छ। त वातावरण कता र कस्तो प्रकारको बन्दैछ र यो बन्दै गरेको वातावरणले ल्याउने परिणाम कस्तो प्रकारको हुनेछ, आज हामी यसमा अलिकति चिरेर कुराकानी गर्नेछौँ उहाँको अनुभवको र उहाँलाई लागेका कुराहरूको बारेमा र यसले नेपाललाई दिने निकास चाहिँ कुन प्रकारको हुनेछ। मानिसहरू त निस्सासिन थालेका छन् कि देश त खत्तम भयो, बर्बाद भयो भनेर। यति धेरै दलहरू अहिले चाहिँ नि पैदा भइराखेका छन्, त दल अभावकै कारणले देश नबनेको हो त भनेर पनि उहाँसँग हामी चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै लामो समय बस्नुभयो तपाईँ जिल्लामा।
यसपालि अलिक बढी बसियो, किनभने यो भदौ 24 गते, 23 गतेभन्दा पनि 24 गते त्यो मेरो घरमा पनि भयङ्कर आगजनी भयो र मेरो छोरा जो स्वयं जेएनजी समूहको हो, उसले जुन उद्योग ब्याङ्कबाट ऋण लिएर लगाएको थियो त्यहाँ पनि ठुलो क्षति भयो। अनि त्यसपछि त्यो कर्मकाण्ड हुन्छ नि, क्षति भइसकेपछि मुचुल्का गराउने, त्यसपछि सबै समितिहरूले त्यो हाम्रो कर्मकाण्डको लामो छ नि कर्मकाण्ड त, त्यो कर्मकाण्ड गर्नलाई पनि झन् झन् एक महिना लाग्यो। अब त्यसले गर्दा पनि अलिकति त्यो भयो। तर आन्दोलन, सङ्घर्ष यो सबै
मतलब त्यो फ्याक्ट्रीमा आगो लगाउनु पर्ने कारण चाहिँ के रहेछ? तपाईँको त ल, तपाईँ त लामो समयदेखि राजनीतिमा बसेको, मन्त्री सन्त्री भएको, रजगज गर्नुभयो भनेर रिस रहेछ लाग्यो, बुझेँ मैले।
होइन होइन कारण त अनि त्यो पनि मैले बुझिनँ किन लगायो भनेर होइन। त्यो पनि फेरि के छ भने किसानहरूसँग सम्बन्धित फ्याक्ट्री हो, एग्रो बेस्ड इन्डस्ट्री हो। उखु किसानहरूले उखु दिइसकेपछि सक्खर बनाउने, विभिन्न भेराइटिजहरूका बनाउने भनेर ऊ भर्खर स्पेनबाट पढाएर आएपछि नेपालमा केही गरौँ भनेर ऊ, अब गल्ती मेरो पनि हो, मैले त्यसलाई छोडिदिए भए पनि हुन्थ्यो। अनि ऊ जान्थ्यो, विदेशै जान्थ्यो। म पनि बढी अलिकति देशभक्त भएर उसलाई पनि त्यही भावना त्यो गरेँ, त्यसको चाहिँ सजाय भयो।
मतलब तपाईँले बोलाउनु भयो, आऊ यहीँ आऊ, यहीँ आऊ
अनि म यहीँ बस, यहीँ बस, अब किन अरू देशमा जान्छौ, यताउता राम्रो प्याकेजहरू पाउँदा पनि मैले रोकेर राखेको हो।
हुन्छ भन्नु,
तर जुन स्ट्रेस, जुन तनाव जुन उसले पनि प्राप्त गर्यो, एउटा चाहिँ ब्याङ्क लोन, फेरि नेपालका ब्याङ्कहरू के छ भने यो टाई सुरदारी साहुजी जस्तै हुन् होइन। ब्याजमा अब फ्याक्ट्री भस्म भए पनि ब्याज त खरानीको पनि ब्याज तिर्नु परिरहेको हुन्छ नि, अहिलेको अवस्था त्यो नै छ, चलिरहन्छ भने।
उसको त चढिरहन्छ, मिटर चलिरहन्छ।
खैर यो आफ्नो पर्सनल समस्याहरू हुन्।
तर एउटा कुरा प्रकाशजी के छ भने अहिलेको जुन आन्दोलन या जुन 23 भाद्र 23 र 24 हो नि, हामीले पहिलेदेखि अनुमान गरे हो, तपाईँसँग पनि मैले कुरा गर्दा मैले भनेको थिएँ कि देशमा नेताहरूप्रति एउटा भाष्य निर्माण हुँदैछ, भ्रष्ट छन् भनेर, पार्टीहरूप्रति आशा मर्दै गइरहेको छ, त्यो चाहिँ हामीले भन्दै पनि आएको र त्यसैको प्रस्फुटन पनि हो।
तपाईँले भन्नु हो। हो,
यसको तिनवटा पक्ष मैले हेर्छु। एउटा चाहिँ के भने कमसेकम युवाहरूमा जुन राजनीतिप्रति वितृष्णा थियो या घृणा गर्थे, त्यो कम्तीमा पनि राजनीतिमा आउन उनीहरू अहिले तयार भएका छन्। यो सबभन्दा सकारात्मक पक्ष भनेको त्यो हो। जेनजी भनेको त एउटा उमेर समूह हो नि, उमेर समूह भनेको त्यो हेट्रोजेनियस छ, यो त विभिन्न उमेर समूह, यसमा चाहिँ अब काठमाडौँका होलान्, गाउँका होलान्, दलित होलान्, मधेसी होलान्, थारू होलान्, आदिवासी जनजाति होलान्, यो त समग्र एउटा उमेर समूह हो।
उमेर समूह हो। हो।
त्यो उमेर समूहमा चाहिँ जुन एउटा राजनीतिप्रति घृणा, निराशा, यसले केही हुँदैन भन्ने जुन एउटा भाव जुन आउँदै थियो नि, यो घटनाले गर्दा कम्तीमा जागरुक हुन र युवाहरूलाई, त्यो उमेर समूहका युवाहरूले राजनीतिमा आउन सक्रिय गर्न यसले भूमिका खेल्यो जस्तो मलाई लागिरहेछ र त्यो हुन पनि पर्थ्यो, ठिकै हो। चर्को मूल्य पछि आएको त्यो अलग पक्ष एउटा। दोस्रो यसको चाहिँ सबभन्दा कटु र हामीले भन्दै आएको पनि के हो भने यो चाहिँ नेकपा एमालेको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, दुईटै जुन गठबन्धन सरकार र कथित दुई तिहाई सरकारको दम्बलाई यसले चकनाचुर पार्यो र उहाँहरूले जुन सोच्नु भएको थियो र उहाँहरूमा जुन दम्ब पलाएको थियो, एउटामा दम्ब अर्कोमा लोभ। शेरबहादुरमा लोभ के थियो भने मेरो अब पालो आउँदैछ भने, ओली पाछे भने, यतिमा मात्रै सीमित रहेको र कुशासन र भ्रष्टाचारले गर्दाखेरि ग्रस्त भएको नेपालको राज्य समाजले गर्दाखेरि यो जुन घटना उत्पन्न भयो त्यो उहाँहरूको भयङ्कर ठुलो विफलता हो र अक्षम्य विफलता हो, अक्षम्य विफलता हो।
ओलीपछि मेरो पालो आउँछ। अक्षम्य।
उहाँहरू न त संसद जोगाउन सक्नुभयो, न कथित त्यत्रो बलियो दुई तिहाईको सरकार जोगाउन सक्नुभयो, न त आफ्नो राजनीतिक दल जुन छ त्यसप्रतिको विश्वास जोगाउन सक्नुभयो, न त नेपाली समाजलाई सही ढङ्गले अगाडि बढ्न दिने जुन वातावरण बनिरहेको थियो त्यसलाई पनि जोगाउनु भयो, झन् अझ भत्काउनु भयो। त्यस कारण यो दोस्रो चाहिँ यो स्थिति मैले देखेको त्यो हो। तेस्रो के हो भने मैले अलिकति सैद्धान्तिक रूपले के भन्छु भने नेपालको 200-300 वर्षको इतिहास हेर्दाखेरि नेपाली समाज भावनामा बग्ने, भावनामा खेल्ने, भावनामा बसिरहने समाज हो। यो म समाजै हाम्रो यही हो।
इमोसनल।
यो सबै अध्ययन गरे हुन्छ सोसलिस्टहरूले।
मानौँ मान्छेले पत्याउन् नपत्याउन् होइन,
अनि 300 वर्षको यसको इतिहास भने भावनाको इतिहास हो। भावनालाई भड्काउने, भावनामाथि खेल्ने, अझ राजनीति त सबै भावनामै चलिरहेको। 300 वर्ष कम्तीमा पनि जुन उपलब्ध साहित्यहरू छन् त्यसको आधारमा भनिन्छ कि यो भावनामा जाने। अब त्यो भावना जाँदा जाँदा एउटा नयाँ चरणको भावनामा प्रवेश गरेको छ। भावनामा चल्ने के हुन्छ भने त्यो भावना रहन्छ, त्यस बेलासम्म त्यो एक्टिभ रहन्छ, त्यसपछि अर्को भावनाले थिचिहाल्छ त्यसलाई, वस्तुगत अवस्थामा रहँदैन कि।
अनि पुरानो हरायो नयाँ आयो।
चौथो कुरो के हो भने अलिकति म यसलाई जोड दिएर नै अन्डरलाइन गरेर नै भन्न चाहन्छु, देशहरू कस्ता हुन्छन् भने राजनीतिक सङ्क्रमण देखिन्छ, एउटा टुङ्गिन्छ, तर संसारभरिका देशहरू के देखिन्छ 50-100 वर्षमा समाज नै सङ्क्रमण कालमा गइरहेको हुन्छ कि। अहिले नेपाली समाज सङ्क्रमण कालबाट गुज्रिरहेको, राजनीति मात्रै होइन है, फेरि समाज नै सङ्क्रमण कालबाट गुज्रिरहेको अवस्था छ।
समाज नै।
यसले के, यसको अर्थ के हो भने हामीले स्थापित गरेका पुराना मूल्य मान्यताहरू हट्दै गइरहेका छन्, नयाँ स्थापित भएका छैनन्। सङ्क्रमणकाल त्यो हो
ए देश र राजनीति सङ्क्रमण भएन कि हाम्रो समाज नै सङ्क्रमण हो।
होइन, समाजै सङ्क्रमणकाल। यसको सोच्ने, हामी परिवारमै हेरौँ, सोच्ने तरिका, बोल्ने तरिका, मान मर्यादा गर्ने तरिका जुन हिजो स्थापित मूल्य र मान्यता थिए ती आज रहेनन्, होइन, ती बिस्तारै जाँदैछन्, नयाँ स्थापित भइसकेका छैन है।
तरिका ती त गए।
फेरि नयाँ स्थापित नभइसकेको हुनाले यसले एक ढङ्गले अराजकता ल्याउँछ केही समयको लागि मनोवैज्ञानिक रूपले। यो ब्लेड जस्तै हो, यसलाई सही ढङ्गले सञ्चालन, यसलाई चाहिँ म्यानेजमेन्ट व्यवस्थापन गर्न सकिएन भने यसले गाल काट्छ, सही ढङ्गले भयो भने बाल काट्छ।
त्यस कारण समाज नै सङ्क्रमण कालबाट गुज्रिरहेको अवस्था भएको हुनाले अहिले अरू यो विषयमा चाहिँ धेरै चर्चा गर्नु
यसमा राजनीतिको दोष कति हो?
होइन। यस्तो छ, राजनीति राम्रो भए पनि समाज चाहिँ सङ्क्रमण कालमा गइरहन्थ्यो
राजनीति सफा भइदिए भए समाजलाई उसले अलिकति
पनि गइरहन्थ्यो। 150 वर्षमा मैले भने नि हरेक देशमा आउँछ यो, हामी पहिलो र अन्तिम होइन, हामी धेरै वर्षपछि समाज सङ्क्रमण कालमा गएको हो।
त्यसो भए राजनीतिले जति अहिले अनि राजनीतिले जति गाली खाइरहेछ त्यसो भए त्यति गाली खान
किन राणाकालीन जुन समाज थियो नि हामी, अनि गाली खान त राजनीति त यस्तो छ, राजनीति यदि सुध्रिएको भए यो सङ्क्रमणकाल सही ढङ्गले अगाडि बढ्थ्यो, सङ्क्रमणकाल सकारात्मक रूपले अगाडि बढ्थ्यो।
यति तरल हुँदैन थियो।
सङ्क्रमणकाल सही ढङ्गले आफ्नो सोसल यसका जुन छ नि, सोसल इन्जिनियरिङ जुन भन्छ त्यसलाई, त्यो सोसल इन्जिनियरिङ एक ढङ्गले अगाडि बढिरहन्थ्यो यदि राजनीति सही भएको भए।
सोसल इन्जिनियरिङ अलिक बुझाउनै पर्छ होला। सोसल इन्जिनियरिङ बुझ्न नि
अनि मैले भन्न खोजेँ सामाजिक जुन मनोविज्ञान, सामाजिक रीतिरिवाज, सामाजिक मान मर्यादा, सामाजिक मूल्य मान्यता हाम्रा चाहिँ जुन समाजको जुन छ नि त्यो एक ढङ्गले अगाडि बढ्थ्यो। तर अब के भयो भने राजनीति पनि वाहियात भयो, राजनीति पनि एकदम भ्रष्ट, राजनीतिक एकदम किनभने मैले पहिले पनि भनेको थिएँ कि पार्टीहरू सरकारमा गएपछि सरकार चलाएनन् के, पार्टी चलाउन थाले, पार्टी बनाउन थाले, देश बनाउने होइन, आफ्नो आफ्नो पार्टी बनाउन थाले अथवा पार्टीमा अझ गुट पनि बनाउन थाले।
पार्टीबाट सरकारमा गए, सरकारमा गएपछि
त्यो सबैको समग्रतामा आएर यो जुन विस्फोटहरू भए यसमा अब अरू अरू पक्ष पनि होलान्।
विस्फोट भयो। तर मेरो भनाइ अझै पनि कि राजनीति यदि सङ्लो हुन्थ्यो अथवा राजनीति अलिक शुद्धताको हुन्थ्यो भनेदेखि चाहिँ समाजमा भएको यो जुन यो सङ्क्रमण जुन छ त्यसलाई अलिकति सङ्घाल्थ्यो कि अलिकति यसलाई चाहिँ नि
यस एकदम सही डक्टर सही नर्स भयो भने डेलिभरी राम्रो हुन्छ नि, सही ढङ्गले हुन्छ, त्यही हो कि डक्टर पनि खत्तम, नर्स पनि खत्तम, अनि सङ्क्रमण डेलिभरी हुनै पर्ने।
नत्र भने त त्यो तपाईँको हिसाबमा चाहिँ अघि तपाईँ भनिदिनुहुन्थ्यो नि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई बलियो साथ शेरबहादुर देउवाले दिइराख्नु भएको थियो र यति मजबुतको कि हामी करिब 2/3 सरकार छ भनेर उहाँहरूमा तपाईँको शब्द सापट्टि ल्याउनु, एउटामा दम्भ अर्कोमा लोभ, होइन, जेसुकै भए पनि त्यो सरकार थियो।
हो, लोभ हो।
त्यो गर्ल्याम्म चाहिँ जेनजीले नै ढालिदियो कि उहाँहरू मक्केर कुहिसक्नु भएको थियो।
अनि यस्तो भयो, उहाँहरूको यो क्रियाकलाप अझ तेस्रो पात्र भनौँ प्रचण्डजी भनौँ न, जो कि 3 पटक प्रधानमन्त्री बन्नुभयो यो यही निर्वाचन 79को निर्वाचनपछि भनौँ न, घरि काङ्ग्रेसको सहयोगमा, घरि एमालेको सहयोगमा, 2 पटक एमालेको सहयोगमा। अप्राकृतिक, मैले भने संसदीय व्यवस्थाको अलिकति सामान्य विद्यार्थीको हैसियतले म के भन्छु भने चुनावपछि प्रतिनिधि सभामा सङ्ख्याको आधारमा सरकार निर्माण गर्ने चलन छ। हामी कहाँ भयो के भने तेस्रो पार्टी 3 पटक प्रधानमन्त्री भयो, दोस्रोमा उक्लिएको थियो, त्यसले बर्बादै गरिदियो, भ्रष्ट समाप्तै गरिदियो पहिलोको सहयोगमा। पहिलो बिचरा पालो कुर्दा कुर्दै सब थोक गयो,
नारायण गोपालको गीत जस्तो
सब थोक गयो होइन। शेरबहादुरजी पालो कुर्दा कुर्दा सब थोक गयो। मलाई लाग्छ उहाँ 23 गतेसम्म पनि पालो कुर्नु भएको थियो होला कि अब यो आन्दोलनले केपी ओली राजीनामा गर्छन् होला अनि मेरो पालो हो भनेर पनि उहाँको मनोविज्ञानमा होला जस्तो मलाई लाग्छ, सायद होला।
सायद
अनि यो सोचले गर्दा उहाँहरूले गर्नुभयो के भने राज्यका सबै अङ्गहरू कमजोर भए। राज्यको अङ्ग कहिले पनि बलियो थिएन है, फेरि यो भ्रममा नबसौँ, राणाकालमा पनि थिएन, त्रास थियो, त्रास हुने एउटा कुरा हो, भय हुने एउटा कुरा हो, राज्यका अङ्गहरू सक्षम हुने अर्को कुरो हो। यहाँ मान्छे कतिपय पुराना राजावादीहरू अथवा चाहिँ उहाँहरूले के भन्छन् भने ए एकदम कस्तो थियो, त्यो होइन, त्यो भय थियो, राज्यको शक्ति थिएन, राज्य सक्षम भएन त्यस बेला पनि, असक्षमै हो, भय, निरङ्कुशता यो सबै थियो त्यस बेला।
भन्छन् नि उनीहरू, होइन? पञ्चायतमा कस्तो थियो, ओज शान मान, राज्यको डिग्निटी कस्तो थियो भन्छ।
र त्यसैको लिगेसी भनौँ न, अब त्यसको बोक्दा बोक्दा उहाँहरूले पनि राज्यलाई सक्षम राज्य बनाउन सक्नु भएन भन्ने कुरा सुरक्षा निकायको सङ्ख्या स्थिति देखियो, न्यायपालिका अदालतको स्थिति देखियो, एउटा आक्रोश त्यहाँ पनि छँदै थियो, कार्यपालिका व्यवस्थापिकाको त देखि नै हालियो। भनेपछि राज्यका यी अवयवहरू, फेरि यस्तो कुरा के हुन्छ भने प्रकाशजी, संविधान धेरैले भन्छन् संविधानले देश चल्छ भनेर, यो एउटा आंशिक सत्य हो कि संविधानले राज्य चल्छ। त्यसैले संविधानमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका त्यहाँ चाहिँ व्यवस्थापन गरिएको हुन्छ।
व्यवस्था
देश अथवा समाज विभिन्न परम्परा, समाजका आफ्ना रीतिरिवाज सबैले चल्छ।
पूजा गर्नलाई त कानुन संशोधन गर्नु परेन नि, बिहा गर्नलाई त दर्ता गराउने एउटा कुरा हो, तर बिहा गर्नलाई राज्यसँग अनुमति लिनु पर्दैन नि। राज्यले एउटा समयमा उमेर एउटा तोकिदिएको छ, त्यसपछि बिहा योग्य भयो भनेर अलिक बढी बिहा नगर्नु भने बहुविवाह गर्ला, यो सबै होला। तर यो सबै कुरा भने यो संविधानले चल्ने मात्रै होइन कि यो सबैको समष्टि। मैले भन्न खोजेको कहाँ भने दोस्रो जुन कारण छ यो रीतिरिवाज, परम्परा, मूल्य मान्यता, त्यो सङ्क्रमण कालबाट गइरहेको अवस्था छ नेपालको, नेपाली समाजको। पहिलो जुन छ राज्यका अङ्गहरू, त्यो कमजोर भएको, असक्षम भएको, प्रभावहीन भएको अवस्था छ। प्रतिनिधि सभा तीन नेताको दबदबामा, कब्जामा थियो। सांसदहरू बिचरा र निरीह थिए। त्यसका धेरै घटनाहरू समितिमा देखिएन र भने यो के अरे निजामती सेवाका त्यो गर्दाखेरि देखियो।
देखिए त्यो विधेयकमा देखियो
निजामती हाम्रो निजामती प्रशासन यति निरीह बने रहेछ, सुरक्षाको अङ्गहरू यति निरीह बने रहेछन् भन्ने कुरा सबै अहिले प्रकटीकरण भयो,
भनेको प्रतिनिधि सभा चाहिँ 3-4 जना नेताहरूको चाहिँ मुठीमा थियो, उहाँहरूले जता भन्नुहुन्छ त्यतै।
मुठीमा थियो। त्यही हो।
अहिले त्यो प्रतिनिधि सभाले राम्रोसँग चाहिँ नि काम गर्न सकेको भए पनि यति धेरै वितृष्णा हुँदैन थियो है।
यसो भयो। अब त्यहाँ प्रतिनिधि सभाको बनावटले के गर्यो भने र त्यहाँ लोभी पापी, अब भनौँ न दोस्रो जेनेरेसन पनि लोभी पापी नै हो। जस्तो अहिले गगनजीको कुरा गर्दाखेरि उहाँ त संयन्त्रमा बसेकै हो नि, संयन्त्रमा बस्दा उहाँले फुर्तीफार्ती गरेकै हो नि। अब त देश अर्कै ढङ्गले जान्छ भनेर उहाँको चाहिँ कतिपय स्पिच त मैले पनि सुनेको छु नि। कहाँनिर हार खानुभयो थाहा छैन, कति लाभ लिनुभयो कति हानि भयो त्यो मलाई पनि थाहा छैन। तर जहाँ जानुपर्ने चिज हो नि, मैले भन्न खोजेँ सेकेन्ड जेनेरेसनका पनि लिडरसिप पनि त्यहाँ एक किसिमले चाहिँ दास जस्तै भयो। प्रतिनिधि सभा प्रभावहीन भयो। अहिले भनौँ जुन प्रभावहीन भएको प्रतिनिधि सभा जुन अहिले त्यत्रो दुर्घटना र देशभरि कहाली लाग्दो विभत्स घटनाहरू भएका छन्, यस्तो क्षति भएको छ होइन, त्यो क्षति अपूरणीय नै छ र वर्षौँ लाग्छ होला।
वर्ष
त्यसमा चाहिँ कहीँ न कहीँ प्रतिनिधि सभाको चाहिँ प्रभावहीनता पनि एउटा जिम्मेवार हो। कार्यपालिका र त्यसको प्रमुख अझ केपी ओली एक नम्बरका जिम्मेवार, सँगसँगैको को पाइलट शेरबहादुर पनि उत्तिकै जिम्मेवार। आफूले मुक्त गर्न खोजे पनि प्रचण्डजी तीन पटक त उहाँ पनि त प्रधानमन्त्री उहाँहरूकै उसमा हुनुभयो नि।
प्रधानमन्त्री
तर यो न त संयन्त्रलाई बलियो बनाउन न त राज्यको अङ्गलाई बलियो बनाउन उहाँहरू पनि त लाग्नु भएन।
अहिले
भनेपछि यो समग्रमा जुन अहिले भएको छ नि
केपी ओलीजी त्यही संसदको पुनर्स्थापना किन भन्नुहुन्छ त?
वाहियात कुरा हो त्यो। त्यो संसद चाहिँ जसले त्यो एक किसिमले के भयो भने अब शब्द प्रयोग नगरौँ, तर जसले केही उत्पादनै दिन सकेन, जसले आफूले बचाउन सकेन, त्यो संसद अहिले के काम, त्यो प्रतिनिधि सभा के काम? फेरि त्यही नालायकहरूको जमघट।
त्यसलाई बिउताउँदाखेरि एउटा विधिमा देश आउँछ भन्ने चाहिँ
के को विधि? विधि भनेको यही थियो।
कि उहाँ अहिले भन्नुहुन्छ नि यो कानुनले नचिनेको, संविधानले नचिनेको सरकार भन्नुहुन्छ।
अथवा उहाँको राजीनामा किन भयो? उहाँले जुन विषम परिस्थिति भन्नुभएको छ आफ्नै राजीनामामा, त्यो के हो? त्यो त्यति त देख्नु भएको छ त। विषम परिस्थिति, विषम परिस्थिति त देख्नुभयो र विषम परिस्थिति आउँदाखेरि ल्याउने पात्र उहाँ आफै होइन र भन्ने। विषम परिस्थितिमा राजीनामा, जनरल राजीनामा के हुन्छ भने राजीनामा दिइसकेपछि संसदबाट प्रतिनिधि सभाबाट अर्को सरकार बन्छ, त्यही होइन।
हो
तर उहाँले राजीनामा त भएको वातावरणमा ज्यान जोगाउने अवस्थामा उहाँले राजीनामा दिएन हो। उहाँले आफै भन्नुभएको छ 5 मिनट ढिलो भयो भए म मारिन्थेँ भनेर भने त हो नि।
हो, हामीले यही सुने हो,
मैले त त्यही सुने, मिडियाबाट त यही सुने। भनेपछि त्यो विषम परिस्थिति जुन उहाँले भन्नुभयो, त्यो विषम परिस्थितिको जिम्मेवार को हो त?
प्रधानमन्त्री भएको नाताले उहाँ स्वयं।
उहाँ हो, 100% उहाँ हो।
तर अहिले त्यो जिम्मेवारी उहाँ लिइराख्नु भएको छैन। के भन्नुहुन्छ
यो आडम्बर हो, आडम्बर हो, बेमानी हो।
उहाँ? के भन्नुहुन्छ भने सेनाले पनि मलाई त्यसरी साथ दिएन, अनुसन्धान विभागले पनि सूचना दिएन,
कस्तो साथ दिएन भन्ने कुरा, यदि सेनाले त उहाँले जोगाइदिया हो, सेनाले त उहाँले अझ नत्र शेरबहादुर र आर्जुभन्दा पनि बढी उहाँ शारीरिक उसमा पर्ने स्थिति थियो होला। सेनाले त सबैले जोगाइदिया न हो,
हेलिकप्टरमा राखेर नहिँडेको भए
लगिदियो, इभ्याकुएट गरिदियो होइन, सबै नेताहरूलाई जोगाइदिएकै हो यो सबै
इभ्याकुएट गरिदियो। अहिले त्यसमा केपी ओली कृतज्ञ हुनुभएको त्यो सेनाप्रति?
होइन। उहाँ यस्तो छ कि उहाँ आफ्नो अपराधलाई, यो अपराध बोध छ नि, यो मान्छेलाई सबभन्दा अप्ठ्यारो हुन्छ कि अपराध बोध।
स्वीकार गर्न तयार हुनुहुन्न, तर उहाँ एक नम्बरको अपराधी उहाँ नै
मूल दोषी
हो। जसले बलियो सरकार भन्दा भन्दै सरकार पनि बचाउन सकेन, प्रतिनिधि सभा पनि बचाउन सकेन, सिस्टम संविधान घाइते भयो, घाइते त भयो नि संविधान। झन्नै झन्नै मलाई लाग्छ राष्ट्रपतिले अडान नलिदिएको भए त संविधानजी पनि हिँड्नुहुन्थ्यो होला,
संसदसँगै
सँगै जाने कुरो त थियो नि। त्यस बेलाको माहौल, त्यस बेलाको चाहिँ एउटा जुन जो मनोवैज्ञानिक एउटा ऊ थियो नि, त्यो परिप्रेक्ष्यमा हेरौँ आज आएर फुर्ती गरे हुन्छ। त्यस बेला ज्यान जोगाउन गाह्रो भइरहेको थियो उहाँहरूलाई।
उहाँ किन आज यति धेरै हुङ्कार गरिराख्नु भएको छ, जबकि मान्छेलाई के लागिरहेको थियो?
खै उहाँको विषयमा मैले धेरै समय किन खर्च गर्ने, उहाँहरू विफल मान्छे हो। उहाँ शेरबहादुर प्रचण्डजी तिनटै यो देशको विफल प्राणी हो,
उहाँहरू तिनटैले टाउको, तिनैजनाले टाउको ठडाउने।
असफल हुन् उहाँहरू तिनजना, तिनैजनाले असफल हुन्। जनादेश मतादेश त प्राप्त गरे हो नि 79मा, त्यो मतादेशलाई पनि रक्षा गर्न नसक्ने, त्यो अनुकूलको आचरण गर्न नसक्ने, त्यो अचुणको काम गर्न, त्यो अनुकूलको काम गर्न नसक्ने, अनि अहिले आएर चाहिँ हामी औचित्य आफ्नो पुष्टि गर्न, नक्कली औचित्य पुष्टि गर्ने हो र भने यो देशलाई यो अवस्थामा सही दिशामा लगिरहेको अवस्थामा यो देशलाई यस्तो अवस्थामा पुर्याउने त उहाँहरू त हो नि।
अहिले एमाले जनको चाहिँ तर्क के छ भने यहाँले पनि सुनिराख्नु भयो होला कि अहिले एउटा जेनजी एउटा त्यो धारणावाला एउटा संस्थापन पक्ष जस्तो छ, त्यसैको सरकार छ। अर्को जेनजीको इतर पक्ष छ, त्यसको नेता चाहिँ केपी ओली हो र त्योसँग जबरजस्त भिडिराख्नु भएको छ, उहाँ त हाम्रो नायक हो भनेर चाहिँ।
उहाँहरूको नायक हो, तर देशको लागि उहाँहरू खलनायकै हो होइन। खलनायक नम्बर 1 उहाँ नै हो, खलनायक नम्बर 2 शेरबहादुर हो, खलनायक नम्बर 3 प्रचण्डजी हो। यी तिनटैको कब्जामा न थियो सबै। अनि उहाँहरू नायक, उहाँहरू यसो हुन्छ कि आफ्ना आफ्ना श्रीमतीका सबै पति हुन्छन् तर सभापति हुँदैनन् नि,
श्रीमतीको पति त सबै हुन्छन्,
तर सभापति हुँदैनन् होइन। त्यही हो, आफ्ना आफ्ना श्रीमतीका पति चाहिँ हुन्
आफ्ना आफ्ना भक्तका नायकहरू हो उहाँहरू,
हो, होला पनि अब त्यो।
भक्तहरूले त भन्न पाउने भयो नि त।
अब तर जुन रिजल्ट देखाइरहेछ नि, म त नतिजाको आधारमा भन्दैछु
तर दुईटा पोलको नेतृत्व गरिराख्नु भएको छ, एउटा नेकपा एमालेको केपी ओलीले, अर्को 10 जना 10-10वटा विभिन्न चाहिँ समूह जोडेर चाहिँ नि प्रचण्डजीले।
प्रकाशजी, मैले पहिले भने के भने नेपालका कम्युनिस्ट प्रगतिशील होइनन्, नम्बर 1।
यो कम्युनिस्ट पार्टीहरू
नम्बर 2, नेपाली राजनीतिलाई सबभन्दा बिथोल्ने काम यदि कसैले गरेछ भने कम्युनिस्ट नामधारी, कम्युनिस्ट होइनन्, कम्युनिस्ट नामधारी यी प्राणीहरूले गरेका छन् होइन। अहिले 72 साल यता पनि हेर्ने भने 72 सालपछि सबभन्दा बढी त प्रधानमन्त्री र सत्तामा रहेको कम्युनिस्टहरू त हो नि। अब के बाँकी थियो उहाँहरूलाई? उहाँहरूले बेचेका सपना, उहाँहरूले देखेका सपना, उहाँहरूले बाचा गरेका सपना पुरा गर्नलाई कसले रोकेका थियो उहाँहरूलाई होइन?
होइन होइन, तपाईँ त अब कम्युनिजमै होइन, सुन्नु न, तपाईँ त कम्युनिजममै पढे मान्छे, नेपालका कम्युनिस्टहरू कसरी प्रगतिशील होइन नि?
त्यसका आडम्बर होइन, मैले भन्दैछु होइन भने तिनको अब यो एजेन्डा हेर्दाखेरि यी त कस्ता छन् भने यो देशको मैले समग्र राजनीतिलाई सबभन्दा बिथोल्ने, सबभन्दा अनावश्यक नारामा ल्याएर फसाइदिने, मैले सुरुमै के भनेको छु भने नेपालको 300 वर्षको इतिहास भावनाको इतिहास हो क्या। त्यो भावना भड्काउने, भावना बेच्ने, भावनामाथि खेल्ने, भावनासँग रमाउने, अनि त्यो मार्क्सवाद लेनिनवाद होइन, त्यो ऐतिहासिक जुन हिस्टोरिकल मेटेरियलिजम पनि होइन, जुन साइन्टिफिक भन्छ, जसले वैज्ञानिक समाज, वैज्ञानिक एउटा चाहिँ विचारधारा मानिन्छ नि, त्यो भावना प्रधान हुँदैन के। तर हाम्रा यी कम्युनिस्ट साथीहरू चाहिँ सधैँ, जति कम्युनिस्ट नामधारी म भन्छु, नामधारी जोडेर भन्छु म, यी सबै सधैँ भावनामै खेलिराखे, एउटा भावना भड्काए, भावनाको लागि त्यो गरे। असङ्ख्य चाहिँ भ्रष्टाचारका काण्डहरूमा नमुछिएका हुन् र नजोडिएका हुन् र
भनेपछि उहाँले अहिले यो जुन जुन पोलको नेतृत्व गरिराख्नु भएको छ, ओलीजीले एमाले हाम्रो एकदम भाइब्रेन्ट पार्टी भन्नुहोला,
अनि उहाँहरू पार्टीको नेतृत्व गर्दै एउटा कुरामा धार उहाँहरूसँग छैन है, म एकदम एकदम सच्याउन चाहन्छु म यहाँ।
ए पार्टीको मात्रै नेतृत्व, धारको होइन।
पार्टीको नेतृत्व हो उहाँहरू, धार होइन। उहाँहरू मझधारमा हुनुहुन्छ, नो धार, उहाँहरूसँग केही धार छैन।
अहिले
र एउटा कुरा म भन्छु, एमाले पार्टी त के छ भने कहिले पनि उसको आफ्नो मौलिक विचारै रहेन के सुरुदेखि।
अहिले पनि छैन।
सुरुदेखि रहेन भन्दैछु म। जस्तो एउटा त्यो पार्टीको आफ्नो विचार मदन भण्डारीले बहुदलीय जनवाद भन्ने स्थापित गर्नुभयो, त्यो वैचारिक एउटा धरातल हो। तर देशको राजनीतिमा कहिले पनि एमालेको एजेन्डा बनेर नै आएन के। डेमोक्रेसी अर्कैको एजेन्डा, गणतन्त्र अर्कैको एजेन्डा, सङ्घीयता अर्कैको एजेन्डा, ती चाहिँ त्यसैमा आउने अनि त्यसमा भाल्याउन खोज्ने। आफ्नो एजेन्डा के? एमाले अहिलेसम्म सारेको एजेन्डा के छ? एउटा एउटा पनि छैन। प्रतिगमन आधा सचिव भनेर आन्दोलन बिचमा छोडेर गएको त होइन, गयो गयो नि, धेरै भएको छैन। त्यो पनि एजेन्डा विहीन हुन् उनीहरू, अवसरवादी एउटा जमात हो।
चुनावमा भाग लिन्न भनेर उहाँले किन भनिराख्नु भएको छ त
भाग लिनुहुन्छ भने बेकार कुरा हो त्यो।
ओलीजीले?
यस एमाले यदि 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 जनता, मैले खुब राम्रोसँग सुनेको छु, यदि जनतामा विश्वास नगर्ने मान्छे चुनाव भाग नलिएला।
तपाईँले त्यो भाषण त राम्रोसँग सुन्नुभयो नि उहाँको।
जनतामा उहाँहरू विश्वास गर्नुहुन्छ भने चुनाव भाग लिनुहुन्छ। मलाई के लाग्छ भने चुनाव उहाँहरू भाग लिनुहुन्छ। एउटा चाहिँ यसलाई ब्ल्याकमेलिङको साधन बनाउनु भएको छ। हामी चुनाव हुन दिन्नौँ अथवा चुनाव हुँदैन हामीलाई नमनाएसम्म भनेर उहाँ किन रिसाउनु भएको छ संसारलाई थाहा छैन। उहाँ मनाउनलाई के के चाहिन्छ, एमाले गणलाई मनाउनलाई के के चाहिन्छ कसैलाई थाहा छैन। तर एउटा कुरा के बुझ्छ भने भ्रष्टाचार लगायतका यो निरङ्कुशता लगायतका यो 23 गतेको गोलीकाण्ड लगायतका कुराहरूमा छानबिनमा नपारिदिउन् है भने त्यो पेटबोलीमा देखिन्छ।
उहाँहरूको चाहिँ गौरीबहादुर कार्कीको आयोगलाई नमान्ने, सुशीला कार्कीले संविधान चिन्दैन हामी पनि चिन्दैनौँ भन्ने, यो जुन
अनि त्यो गफ हो त्यो अहिले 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 बोली फुटिरहेछ। 5-7 दिन त बोली फुटेको थिएन कसैको
त्यो बेलामा त सब आलस तालस थियो नि।
हो। यदि यो चाहिँ एकदम महान विचार जुन अहिले उहाँहरू दिइराख्नु भएको छ नि, त्यो 5-7 दिन त एकदमै सब लोटलकार गरेर बस्नु भएको थियो उहाँहरू।
अनि त्यसपछि संसदको पुनर्स्थापना गरौँ भन्नुहुन्छ। सुशीला कार्कीको सरकारले चुनाव गराउन सक्दैन, चुनावै नगराउने सरकारमा उसमा हामी किन भाग लिने, त्यसकारण पुनर्स्थापन बडा क्लियर कुरा गर्नुहुन्छ क्या केपी ओलीले।
होइन, उहाँहरूको त्यो पुनर्स्थापन भयो भने नेपाल फेरि यो अर्को द्वन्द्वमा जान्छ। म भन्दैछु चुनाव नै हो हामीले गराउने अब। किनभने जुन मैले के भने जुन 79को जुन जनमत थियो नि जनादेश, त्यो संसदले थेग्नै सकेन, प्रतिनिधि सभाले थेग्न सकेन, 2/3 बहुमतको सरकारले बचाउन सकेन, त्यो आफू पनि गयो सँगसँगै सबलाई लिएर गयो हो। त्यो परिवर्तित जुन जनमत छ नि त्यो अहिले रिफ्लेक्ट हुनुपर्छ के, अहिले त्यसको बिम्ब आउनुपर्छ, त्यसको प्रतिनिधित्व हुनुपर्छ। त्यो परिवर्तन भइसकेको उहाँहरूले देख्नु भएको छैन, उहाँहरू अतीतमा बाँच्दै हुनुहुन्छ।
त्यसो भए यो सरकारले चुनाव गराउँछ, चुनाव पनि
चुनाव गराउनै पर्छ, यसले गराउनै पर्छ, गराउँछ। बढीभन्दा बढी के हुन सक्ला? अब यस्तो छ कि प्रकाशजी, म फेरि धेरै तार्किक भन्दा पनि जे जे यथार्थ हो त्यो कुरा गर्छु। संसद विघटन भइसकेपछि बाध्यता के हुन्छ भने 6 महिनाभित्र एउटा डेट चाहिँ दिनै पर्छ अर्को निर्वाचनको, ठिक प्रतिनिधि सभा विघटनको त्यही छ।
संविधानमै त्यही छ।
त्यो अनुसारले फागुन 21 को डेट राखियो, ठिक। ल, कहीँ केही ठाउँमा यदि हाम्रो भूगोलको जुन बनावट छ, हिमाली क्षेत्रमा हिमपात भइरह होला अथवा केही भूगोलले दिएन भने त्यो त्यहाँको चाहिँ त्यसलाई हामीले यसलाई चाहिँ हामी फेज वाइज पनि जान सक्छौँ, चरण वाइज पनि जान सक्छौँ।
चरण वाइज पनि जान सक्छौँ,
केही ठाउँमा 21मा गरौँ, त्यसपछि चैतको केही केही उसमा गरौँ। फेज वाइज त हाम्रो विभिन्न चुनावहरू भएकै हो नि, पहिले पनि अनुभव हो नि त्यो त।
पहिला पनि गरेको हो, 2-3 चरणमा गरेको।
त्यसमा त्यो ठुलो कुरो होइन, तर चुनाव बाहेक अरू विकल्प छैन,
ए तर चुनाव बाहेक अर्को विकल्प छैन।
छँदै छैन।
पुनर्स्थापन चाहिँ एकदम खतम विकल्प हो।
त्यो त पुनर्स्थापन भयो भने एउटा कुरामा भनौँ, नयाँ द्वन्द्वमा जान्छ, रह्यसहेको यो घायल संविधान पनि रहँदैन, घाइते भएको संविधान पनि रहँदैन।
एमाले बुझ्यो होला त यति कुरा त,
एमाले कहिले बुझ्यो र अहिलेसम्म? बुझेको भए त यो दुर्दशै हुँदैन थियो, नबुझेर त बिग्रिया हो त।
ऊ बुझ्दैन।
ऊ आफू उसलाई भ्रम के छ भने ऊ जहाँ ऊ बिन्छ त्यहीँबाट लाइन लाग्छ भने उसलाई भ्रम छ। एउटा कुन फिल्ममा थियो नि अमिताभ बच्चनको, त्यो भ्रममा बाँचिरहेछ के। जनमत एकातिर छ, जुन जो जुन अपराध होइन, जनमत के छ भने सिधा कुरा उहाँहरू बचाउन सक्नु भएन, हामीले दिएको भोटको रक्षा भएन, जे प्रयोजनको लागि दिएको हो जनताले मतदाताले दिएका हुन् त्यो चाहिँ रहेन।
जनमत कता छ?
सरकार पनि बचेन, संसद पनि बचेन, देश पनि ध्वस्त भयो।
अस्तिको 79को चुनावको पहिलो दल नेपाली कङ्ग्रेस, दोस्रो दल एमाले, तेस्रो दल माओवादी, यो जुन होइन थिए नि 4, चौथो पाँचौँसम्मका।
त्यो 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 त्यो
अब चुनाव हुँदा, फागुनको चुनाव हुँदा पनि जनमत यही प्रकारको आउँछ भन्ने उहाँहरूको चाहिँ नि अभिव्यक्तिबाट बुझिन्छ नि, कसले छक्छ हामीलाई भनेर।
ल्याए भएको नि यस्तो भयो। ठिक छ, चुनावमा आउँदाखेरि जनमत पहिलेभन्दा राम्रो उहाँहरूको आयो भने शुभकामना, तर प्रश्न के छ भने त्यो त अहिले चुनाव गएपछि देखिने चिज न हो। मैले जस्तो मै पनि 79को चुनाव हारेँ, ठिक, त म जित्नलाई चुनाव लड्या हो, हारेँ, जनतालाई हराइदिएँ, मैले स्वीकार गर्नुपर्छ। म जितेको बेलामा मेरा प्रतिद्वन्द्वी जित्छु भनेर आएको, उहाँ हार्नुभयो होला, उहाँले पनि स्वीकार गर्नुभयो। चुनाव भनेको त जनताको त्यो मतादेशलाई शिरोधार्य गर्नुपर्छ। त्यो हेरौँ, अहिले नै अब चाहिँ हामीले चाहिँ अनुमान गरेर हामी नै सबै ठिक छ, यदि हामी सबै हौँ भनेर जाउँ चुनावमा, चुनावमा भाग लिनुहोस्, जनताले तपाईँहरूलाई फेरि 1 नम्बरमा ल्याइदेलान्, 2 नम्बरमा ल्याइदेलान्, जसरी ल्याइदेलान्। जनताप्रति विश्वास छ भने चुनावमा आउनुहोस्।
यो सरकारले चुनाव गराउनै सक्दैन भनेर चाहिँ नि किन भनिँदैछ?
यस्तो छ। अब त्यो उहाँहरू किन भन्नुभएको छ थाहा छैन, तर केही चुनौतीहरू छन् अहिले। केही चुनौती के भने शान्ति सुरक्षाको अवस्था अलिकति ऊ छ, कर्मचारीको मनोबल भयङ्कर गिरिया छ, निजामती सेवा होस् या सुरक्षाकर्मी होस्, विशेष गरी प्रहरी र सशस्त्रको भयङ्कर गिरिया छ, यसमा दुई मत छैन। त्यो आन्दोलनमा या त्यो 24 गते जुन भयो लुटपाट, अब त्यहाँ विभिन्न अपराधी समूहहरू त्यसैमा गए, हतियारै लिएर गए होइन।
भयो हो।
अब त्यसले गर्दा मनोबल गिरेको अवस्था छ। चुनावको एउटा सबभन्दा महत्त्वपूर्ण पक्ष के हुन्छ भने प्रकाशजी, भने भयरहित वातावरण होइन, शान्ति सुरक्षा देखिने चिज हो। भयरहित वातावरण भनेपछि चुनाव भनेको एउटा अभियान हो, घटना होइन। करोडौँ मतदाता भाग लिन्छन्, लाखौँ कर्मचारी त्यसमा सरिक हुन्छन्, लाखौँ सुरक्षाकर्मी सरिक हुन्छन्, लाखौँ राजनीतिक कार्यकर्ता त्यसमा सरिक हुन्छन्, अनि त्यो अभियान एउटा बन्छ कि।
हुन्छ।
अब त्यो अभियानको लागि भयमुक्त वातावरणको आवश्यकता छ।
हो, त्यो भयमुक्तको चाहिँ समस्या के छ भने करिब करिब 1200 वटा त हतियारै हराएका छन्, त्यसमध्ये अझै 600-700 चाहिँ नि 600-700 अझै बाँकी छ भनिराखेको छ।
केही त फर्क्यो होला जस्तो लाग्छ मलाई, होला। अब त्यो
1 लाख चान्चुन गोली हराए, त्यो पनि अझै आइपुगेको
हरायो होइन, छोडेर हिँड्यो भने के को हरायो नि भने, हरायो भनेको हो कोही राखेको कसैले लग्यो भने हरायो होइन, तिनीहरू छोडेर भागे, प्रहरीहरू आफ्ना सबै पोसाक सोसाक दिएर अनि आफै भागे, को हरायो नि। हरायो शब्दको पनि हरायो शब्द भनेको यो दुरुपयोग हो कि त्यो त्यो कोही थिएन लिएर हिँडे।
ए मरिन्छ भनेर।
अब
रोचक कुरा चाहिँ नि जेलबाट कैदीहरू भागे,
हो ल, यहाँ त ठिक एउटा कुरा मैले भने त्यो के हो त, ल यहाँ त सबैले आरोप लगाउन सक्छ रवि लामिछाने नख्खुबाट निस्केपछि देशभरिका कैदी भागे भनेर।
सुरक्षाको थ्रेटको भागे,
सबै ठाउँ त रवि लामिछाने थिएनन् होला। हाम्रो परासीमा कैदीहरू जुन भागिरहेको थिए टाटा गर्दै हाम्रो चाहिँ त्यहाँको चाहिँ सुरक्षा निकायलाई सर भन्दै भागिरहेको थिए, आफ्नो चाहिँ सबै सामान लिएर, एज if उनीहरू चाहिँ विदेशबाट कमाएर आइरहेछन् कि कमाउन गइरहेछन् जस्तो। त्यहाँ त केही पनि थिएन, किन भगाइयो, किन भागे? त्यो अन्तरै होला केही।
मतलब यो भगाइएको
अनि त्यहाँ त्यो कुरो वातावरणै धेरै ठाउँ त वातावरणै थिएन नि भाग्ने।
होइन, तर रविजी निस्केपछि त्यो त देशभरि फैलियो नि समाचार, खबर त फैलियो, ए भाग्नु मिल्दो रहेछ भने।
यहाँ अनि के भयो त्यहाँ गोली चल्यो, ए गोली चल्यो त्यहाँ, रोक्न खोजियो त त्यहाँ पनि त होला नि, आखिरमा सुरक्षाकर्मी त थियो होला नि।
अनि भाग्नु
ब्ल्याङ्क फायर भएको छ कि फायर भएको छ कि भाग्दाखेरि कोही घाइते भयो कि, यो सब ड्रामाबाजी। कि मैले भन्न खोजेको के भने देश चाहिँ अहिले जुन अवस्था छ नि त्यो राज्यका अङ्गहरूलाई राज्यका अङ्गभङ्ग भएको अवस्था हो कि
यो रविजीको टाउकोमा जुन त्यो रविजीको टाउकोमा अहिले जुन त्यो दोष लागेको छ नि कि यो 15,000 कैदीहरू यिनका कारणले भागे भनेर,
त्यो गलत कुरो हो। यहाँ नखुको होला होइन, मलाई लाग्छ रविजीको सबभन्दा जीवनको ठुलो मिस्टेक त्यही हो कि त्यो दिन जेलबाट बाहिर निस्किनु। राजनीतिक चरित्र होइन त्यो चाहिँ। यदि उहाँ ननिस्केको भए म अनुमान के गर्न सक्छु भने उहाँलाई त कि त राष्ट्रपति भवनमा कि त चाहिँ सैनिक मुख्यालयमा बोलाएर आग्रह गरिन्थ्यो होला, लौ साथी केही सहयोग गरौँ भनेर,
ए अथवा तिमीले सम्हालिदेऊ भनेर।
जे होला अब। तर उहाँलाई बाइज्जत ल्याएर त्यो स्थिति हो। एउटै घटनाले निमेषको एउटा चाहिँ एउटा भनाइ के छ भने एउटा क्षणभरको गल्तीले गर्दाखेरि एउटा परिस्थिति उहाँको चाहिँ व्यक्तित्वलाई अर्कोतिर पुर्याइदियो उहाँलाई।
सानो एउटा गल्तीले तपाईँले जीवनभर एउटा मेहनत गरेर एउटा चाहिँ नि इमेज बनाउनु भएको हुन्छ होइन, क्षणभरको एउटा गल्तीले। ओ यदि त्यो दिन चाहिँ नि रविजी जेलबाट ननिस्केको भए भने
एक्ज्याक्टली उहाँले त सम्मानपूर्वक बोलाउँथ्यो होला नि।
तपाईँ,
बिचरा दुर्गा प्रसाईलाई केही नभइकन त बोलाएर राखेको थिए त। त्यो अवस्था थियो, अराजक अवस्था, अलमलको अवस्था, मनोवैज्ञानिक त्रासको अवस्था।
तर मैले नबुझेको दीपक मनाङ्गेलाई भाग भन्दा भागेन हुँदैन, म यत्रो चाहिँ त्यही त भनेको।
उसको एथिकल त्यो त रहेछ त आखिर। हो, मैले हो उहाँले जुन त्रुटि एउटा गल्ती गर्नु, एउटै गल्तीले गर्दाखेरि उहाँको चाहिँ जति राम्रा पक्षहरू थिए त्यो दिन मैले भनिहालेँ, योभन्दा बढी के भन्नु
तपाईँ के अनुमान गर्नुहुन्छ कि रविजी किन निस्किनु भयो होला? केही अनुमान
अहिले थाहा छैन। म अब उहाँसँग मैले भेटेको छैन, यो निस्केपछि केही छैन।
होइन?
तर म के प्रकाशजी एउटा कुरा म भनौँ, अनि पहिले भेट्थेँ म, भैरवा हुँदा भेट्थेँ होइन।
पहिले त तपाईँ बारम्बार भेटिराख्नु भएको छ नि,
भैरवा त मेरै अब उतै हाम्रैतिर हुँदाखेरि मेरो एउटा राजनीतिक संस्कार पनि हो। तर अब काठमाडौँ आएदेखि मैले भेटेको छैन, मै काठमाडौँ आएको छैन त कहाँ भेट्न जाउँ। त्यसले गर्दाखेरि के तर मलाई लाग्यो के भने म यदि त्यो भए ठाउँमा भए यसो सोचेँ, उहाँले त्यो गल्ती नै गरे हो जस्तो लाग्यो मलाई। या जो साथीहरूले उहाँले भगाउनु भयो, या जो ब्युरोक्रेसीका मान्छे पनि भगाउनु भयो, त्यो पनि गल्ती नै गरे हो जस्तो लाग्छ मलाई।
प्रपञ्च त होइन कतै यो दाग लगाइदिने।
होला अब त्यो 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 त्यसमा मैले केही टिप्पणी गर्न मिल्दैन।
तपाईँले एउटा बडा गजबको कुरा के गर्नुभयो भने यदि नभागेको भए उनको लागि एउटा सुनौलो अवसर सायद आउन सक्छ।
बोलाइ होइन, दुर्गा प्रसाईलाई बोलाइएको थियो, अरू त्यो जेनजीका त्यो अपरिचित अनुहार, त्यो बिचरा आन्दोलनमा भएका नभएका विभिन्न काम गरेका मान्छेहरू, कोही एकदम भूमिगत रहेका, कोही देखै नपरेका, कोही स्टेटस मात्रै लेख्नेहरूको त भूमिका थियो त्यस बेला। भनेपछि उहाँ त जीवन्त एउटा उनी हुनुहुन्थ्यो नि।
यो जेनजीको मुभमेन्टमा चाहिँ नि बालेनजीको रोल तपाईँले के देख्नुभयो? धेरै मानिसले उनलाई आरोपित गरेको, लाञ्छित गरेको देखियो।
अनि यस्तो छ कि अब उहाँ उत्पादन त यही सिस्टमकै उत्पादन हो, चुनाव जितेर आउनु भएको छ, यही संविधानकै उत्पादन हो। निर्दलीयता भएको भए बरु नानीमा यहाँ आउँथ्यो, बालेन आउँदैन थिए, छोटकरीमा म भन्छु। उहाँ उत्पादन भन्नु लोकतन्त्रको उत्पादन हो। लोकतन्त्रप्रति उहाँ कतिको आस्थावान हुनुहुन्छ त्यो उहाँले जान्ने कुरा हो। बाहिर प्रश्न धेरै छन्,
भूमिका शङ्कास्पद छ,
बाहिर प्रश्न मैले भने धेरै छन्,
त्यही त प्रश्नै प्रश्न छन्।
धेरै छन्। तर उत्पादन मैले भने नि, यो हर्क साम्पाङ अथवा भिनी अथवा चाहिँ अर्को जो आयो, यो ब्युटी नै के हो, सौन्दर्यता नै के हो भने यो सिस्टमको सौन्दर्यता, बहुदलको या डेमोक्रेसी अथवा लोकतन्त्रको सौन्दर्यता हो।
त्यो
निरङ्कुशतामा यस्ता जन्मिन्नन्, यस्ता पात्र जन्मिनै दिन्नन्,
लोकतन्त्रमै हो यस्तो।
यस्तो जन्मिने जसले आफूलाई जन्मायो, जुन आमाले जन्मायो त्यो आमालाई चिन्न सक्नुपर्छ, त्यति मात्रै भन्छु म।
यो अहिले आएर प्रचण्डजीले हुन त त्यति बेला पनि यो कुरा उठाउनु भएको थियो, तपाईँहरू खुब त्यसमा बहसमा उत्राउनु भएको थियो, पक्ष विपक्ष माहौल थियो र संविधान फरक ढङ्गबाट जारी भयो। अहिले आएर उहाँ प्रत्यक्ष निर्वाचित चाहिँ नि प्रमुख हुनुपर्छ, कार्यकारी प्रमुख भनेर जेनजीका केही समूहले पनि राखिरहेका छन्।
अनि यस्तो छ क्या, यसो भए जेनजीको त सुरुको माग दुईवटा हो, पछिको माग भनेको मौसमी माग हो। मौसम जाँदै गयो, जाडो बढ्दै गयो, एउटा माग बढ्यो, फेरि पानी पऱ्यो, अर्को माग बढ्यो। त्यो कुनै जेनजी भनेको त्यो एउटा आधिकारिक औपचारिक समूह त छैन, त्यसमा म धेरै जान्न। जहाँसम्म यो प्रत्यक्षको प्रकाशजी एउटा कुरा म भन्छु, नेपालको इतिहास निरङ्कुशताको इतिहास हो। राणाकाल, शाहकाल, राजाकाल सबै निरङ्कुश काल हो र प्रत्यक्ष निर्वाचित कुनै पनि व्यक्ति निरङ्कुशतातर्फ दिन्छ। पछिल्लो उदाहरण केपी ओली, दुई तिहाईको दमबलले त एकजना डेमोक्रेटिक अथवा चाहिँ एउटा अल्पमतमा रहेको पार्टी पनि बहुमत प्राप्त नगरेको व्यक्तिको त्यो हालत, त्यो दम्भ थियो, त्यति निरङ्कुश हुनुभएको थियो भने निरङ्कुशतालाई फेरि बढावा नदिने हो, निरङ्कुशता नल्याउने भने यो प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीमा जान हुन्न। नेपालको विविधताले पनि दिन्न, त्यसले नयाँ किसिमको द्वन्द्व जन्माउँछ न निरङ्कुशतालाई नयाँ चरणमा त्यसले प्रवेश पनि गराउँछ। त्यस कारण म यसलाई स्वीकार गर्दिनँ,
मान्ने पक्षमा हुनुहुन्न प्रचण्डजी अझै किन भन्नुहुन्छ?
म छैन। प्रचण्डजीको काम प्रचण्डजीसँग हो, प्रचण्डजीको हो। कुन चाहिँ सुरुदेखि उहाँहरूले यति हुँदा हुँदा हासिल गर्नुभयो, एक दुईवटा हासिल गर्नुभयो, गणतन्त्र हासिल गर्नुभयो।
त्यो अघि तपाईँ भन्नुहुन्थ्यो नि हाम्रो त समाज नै सङ्क्रमणमा छ भनेर, निरन्तर सङ्क्रमण र निरन्तर प्रयोग होइन, हाम्रो राजनीतिमा नि त अनेक प्रयोग भइरहेको छ नि त होइन।
एक्ज्याक्टली छ।
राजाको राणाको पालादेखि छोड्ने हो भने राजाको पालादेखि नै आउने हो भने पनि त यति धेरै प्रयोगहरू भइरहेको छ 5-10 वर्ष 5-10 वर्षमा। अब अहिले आएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चाहिँ अर्को एउटा प्रयोगमा लैजाने र समाज पनि अस्थिर सङ्क्रमणमा, राजनीति पनि झन् चरम सङ्क्रमणमा लैजाने।
मैले भने त्यो समाजलाई विभक्त गर्छ, द्वन्द्वमा लैजान्छ, निरङ्कुशतालाई संस्थागत गर्छ। छोटकरीमा यति मात्रै हो। त्यो हामी जस्ता व्यक्तिलाई स्वीकार्य छैन। यो कारणले
प्रचण्डजीलाई किन प्रिय छ अझै सोध्न मन लागेको मलाई। तपाईँ सङ्गत गरे मान्छे हो, सङ्गत गरेको तपाईँ
थाहा छैन, थाहा छैन, होइन, थाहा छैन, होइन। यस्तो चाहिँ बिग्रिया कम्युनिस्टहरू हुन्, बिग्रिया कम्युनिस्टले जे पनि बोल्छन्,
टुङ्गो हुँदैन।
बिग्रिया कम्युनिस्टहरू जे पनि बोल्छन्, त्यति हो।
तपाईँलाई अचेल कम्युनिस्टहरूको खास भर लागेको देखिनँ मैले।
होइन, नेपालमा थिए, नभएका होइन, पहिले पहिले त थिए, तर यतातिर आएर देखेपछि जति पात्र देखिरहेको छु नि मैले, अवसरवादी, कम्युनिस्ट विचारसँग पनि मेल नखाने, लोभी, भ्रष्ट, त्यो मात्रै देखिरहेको छु।
कम्युनिस्टहरू चाहिँ समस्या भइरहेका छन् अहिले।
यस्तो छ, विचारको दरिद्रता हो, कम्युनिस्ट नाम राख्यो, अरू विचारको दरिद्रता हो। आफ्नो अभिष्ट पुरा गर्नलाई सङ्गठन गर्न सजिलो, कम्युनिस्ट भनेपछि गरिब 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 भनेको छ होइन, केलाउनु पर्दैन। एउटा एउटा भाष्य छ त्यसमा, साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, फलानावाद, ढिकानावाद, त्यो मार्क्स एङ्गल्स लेनिन लेखिदिएको त्यो एउटा चाहिँ पोलेमिक्स भन्छ त्यसलाई, एउटा ऊ छ, त्यसैलाई टेक्यो, बुझ्नु पर्दैन, बुझाउनु पर्दैन जनतालाई।
यो अहिले एउटा तपाईँले पनि याद गरिराख्नु भयो होला, अब यो चाडपर्व मनाउन आएको सरकार चाडपर्व मनाइसकेपछि मङ्सिर लागिसकेपछि भनौँ न, अर्को एउटा ठुलो आन्दोलन हुन्छ, अर्को एउटा ठुलो विद्रोह हुन्छ, अर्को एउटा विध्वंस हुन्छ।
माग के हो?
यो भएन।
एउटा कुरा म भनौँ, एकजना युरोपी मेरो घरमा आग लागि र छोराको फ्याक्ट्रीमा ध्वंस भइसकेपछि दुःख प्रकट गर्नलाई एकजना युरोपियन कूटनीतिज्ञले मलाई फोन गरेर दुःख प्रकट गर्नुभयो। र उहाँले के भन्नुभयो भने, त्यो अहिले पनि मैले भन्नै पर्ने भयो, के भन्नुभयो भने प्राकृतिक प्रकोपले नेपाल अलिक अप्ठ्यारोमा पऱ्यो भने त हामी हाम्रा ट्याक्स पेयरका पैसा, आफ्ना करदाताको पैसा हामी सहयोग गर्छौँ, तिमीहरू त आफै बनाउँछौ, आफै भत्काउँछौ, आफै आगो लगाउँछौ, आफै सिद्ध्याउँछौ, तिमीलाई कसले दिने हाम्रो ट्याक्स पेयर पैसा किन दिने हामी, तिमीहरू बाँदर जस्तै रहेछौ। उहाँले मलाई दुःख प्रकट गर्ने बेलामा त्यो पनि भने
ए
होइन, कुनै बाह्य आक्रमणबाट पनि ध्वस्त भएको होइन, प्राकृतिक प्रकोपबाट पनि गएको होइन। 72 सालको भूकम्पमा सिंहदरबार आंशिक भत्किया थियो, 10 वर्ष लाग्यो होइन,
लाग्यो
यथार्थ कुरो त्यही नै हो।
हो,
भने आफै हामी बाँदर जस्तो बनाउने बिगार्ने, भत्काउने बिगार्ने, अनि अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ सहयोग मात्रै मागिराख्ने किन? हामीले के नैतिकताले दिन्छ? नैतिकताले दिन्छ कुनै? यस्ताले सहयोग गर्न जरुरी छ र यहाँ? किन सहयोग गर्ने विदेशले? फेरि जलाउनलाई? आफ्नो पौरुख छैन, गीतमा पौरुख भएर गाएर हुन्छ, गीत गाएर त पौरुख त बढ्दैन।
बढ्दैन।
हाम्रो इमेज बनाएको छ के अहिले, छवि के भएको, त्यसमा पुनर्विचार गरौँ सबै। अब फुर्ती गर्ने ठाउँमा कोही छैनन्, कोही पनि छैनन्
यो हाम्रो आन्दोलन अब आगै लगाउने खालको त हाम्रो कल्चर पनि होइन नि त,
होइन। अर्को आन्दोलन के को उद्देश्यको लागि, के जस्तो अहिले आन्दोलनको कुरा गर्नु भने कुन आन्दोलन के को लागि, अब के माग्छ, अब बाँकी के छ जलाउन, होइन?
होइन? जस्तो हामी कहाँ चाहिँ होइन, हामी कहाँ पनि झगडा होइन, के भन्छन् भने त्यो भदौको 23 र 24 गते जुन होइन बुझेँ मैले, होइन
होइन, त्यसमा त म कुरा, तर अर्को आन्दोलनको कुरा जुन गरिरहेछन् नि,
मैले के भन्न खोजेको यसमा अलिकति जियो पोलिटिक्स जोड्न खोजेको।
म यसो आफू नालायक अनि अरूले दोष दिएर चाहिँ उम्किने,
तपाईँ मान्नै तयार हुनुहुन्न,
विदेशले आएर चाहिँ यहाँ आगो लगाएको थिए,
डिजाइन भन्छ नि
के को डिजाइन? डिजाइनमा फस्ने मूर्ख होला त्यसो भए, डिजाइनै हो भनेर। गतिलो मान्छे कहीँ डिजाइनमा फस्छ? मूर्ख, निपट, लोभी त्यस्तो पो डिजाइनमा फस्छ त। म कसैको डिजाइनमा फसेँ भने त्यो कुनै चाहिँ उसको दोष भयो र भने
ए यो
म देशद्रोही हुँ, राष्ट्रघाती हुँ, म नालायक हुँ पो भन्नुपर्छ त। यो सब केही होइन।
यी नालायकहरूको नालायकीको प्रतिफल हो। मैले भनिहालेँ सुरुदेखि नै सबभन्दा एक नम्बर जिम्मेवार को थियो, दुई नम्बर को हो।
24 गतेको चाहिँ नि विध्वंस फोर्स ल्यान्डिङ गरिएको हो र यसको स्क्रिप्ट रेडी छ, यसको पछिल्लो अंश बाँकी छ।
यो कथा कहानी म सुन्दिनँ, म 50 वर्षदेखि सुनिरहेको हो यो कथा कहानी। म नालायक होइन त्यस्तो, आफू लायक बनौँ अनि अरूलाई दोष लगाम के।
तपाईँलाई यसमा विश्वासै छैन
अब विश्वासभन्दा पनि म पहिला हामी स्वीकार गरौँ हामी नालायक छौँ, पहिला हामी स्वीकार गरौँ हामी दुष्ट छौँ, हामी नालायक छौँ भनेर स्वीकार गरौँ, त्यसपछि अरूलाई आरोप लगाऊँ।
होइन यो?
अरूलाई आरोप लगाएर आफ्नो दुष्टतालाई बचाइराख्ने, आफ्नो बेमानीलाई बचाइराख्ने, आफ्नो भ्रष्ट आचरणलाई जोगाइराख्ने।
तर तपाईँलाई उदेक लागेन यहाँ काँधमा चाहिँ राष्ट्रिय झन्डा बोकेको छ अनि चाहिँ आगो लगाउँदै जोस्दै हिँडेको छ?
अनि त्यो विदेशी त एउटा पनि देखिनँ मैले, कहीँबाट कुनै मिसाइल आक्रमण पनि भएको थिएन, कहीँ बम्बार्डमेन्ट पनि भएको देखिनँ, थियो र त्यस्तो त्यो देखिनँ मैले।
त्यसपछि सिर्फ नालायकीको नतिजा हो त्यो।
एक्ज्याक्टली मैले भने समाज हाम्रो के भने एउटा कुरा म फेरि थपिहालौँ, दुईवटा कुरा मात्रै। नेपाली समाज विभिन्न चरणमा अपराधीकरणको शिकार भएको छ, अपराधीकरण बढ्दै गएको छ। माओवादीहरूको एउटा द्वन्द्वमा पनि त्यो भएको थियो। अहिले यो जुन 24 गतेको विद्रोहमा पनि अपराधीकरणले प्रश्रय पाएको हो। समाज नै अपराधीकरण, त्यो मैले सुरुमै भने सङ्क्रमणकालका चाहिँ विकृति र कुरीतिहरू यो पनि हो। समाज नै सङ्क्रमणकालमा गइरहेको हुनाले एकले अर्कालाई नहेर्ने, एकले अर्काप्रतिको संवेदना समाप्त भएको होइन। अनि गाना गीत मात्रै गाएर त हुँदैन, झन्डा अडेर हुँदैन। झन्डा त किनभने हामी त्यस्ता त्यस्ता कुरामा नै उ गरियो क्या। होल सोसल जुन हाम्रो सामाजिक मनोविज्ञान नै अहिले ध्वस्त हुने कगारमा छ, नयाँ स्थापित नभएको अवस्था छ।
भइ नसकेको स्थिति छ।
त्यही हो
अर्को एउटा प्रसङ्ग छ, यो प्रसङ्गभन्दा अलिक फरक, तर अस्ति मैले एउटा विचित्रको दृश्य के देखेँ भने मध्य प्रदेशको प्रमुखले चाहिँ नि होटेलमा मुख्यमन्त्रीलाई शपथ ग्रहण गरायो।
एमाले चरित्र हो, त्यही हो। त्यो त्यसमा धेरै लम्बा चौडो छैन। त्यो बिचरी त्यो प्रदेश प्रमुख एमालेकी एउटा ऊ रहेछिन्, त्यहाँ मुख्यमन्त्री हुन त्यो एमालेको त्यो रहेछ। कमसेकम प्रदेश सभा होला, अरू होला, त्यहीँ जनकपुरमा होला, होटलमा आएर बारमा आएर त्यो गर्नु भने त्यो एमाले चरित्र हो। त्यो भने यस्तैले गर्दाखेरि अझ बदनामी भइरहेछ कि नेताहरूको पनि बदनामी भइरहेछ, आस्था घट्दै गइरहेछ। तर अझ पनि सुध्रिया छैनन् भने देखाउँछ त्यसले, यी प्राणीहरू अझै सुध्रिया रहन्छन् भन्ने कुरो त्यसले देखायो।
त्यसले त देखायो नि,
त्योभन्दा बढी के भनौँ म,
वितृष्णाको लागि त त्यो एउटा दृश्य नै काफी छ नि,
त्यही काफी छ त। होटलमा आएर त्यो पनि जिल्ला काटेर, धनुषामा नभइकन महोत्तरीको एउटा चाहिँ त्यो पनि बाटोमा उ गरेर त्यो गरेर यस्तो चाहिँ अब अनि यस्ता यस्ता चयन गरिया रहेछ प्रदेश प्रमुखमा पनि।
होइन? बाटोमा गरेर बिरामी छु भनेर आएर शपथ खुवाएर यस्तो कुराले चाहिँ नि प्रदेश खारेजी गर्नको लागि मद्दत पुर्याउँछ, होइन?
अब प्रदेश त यस्तो छ, अब सङ्घीयताको विषयमा मैले भने नि, सङ्घीयता साँचोको सङ्घीयता त होइन यो चाहिँ त अब बढी काङ्ग्रेस एमाले माओवादी कार्यकर्तालाई नै लाभ दिएको, पदमा लग्ने, रोजगारी दिएको सङ्घीयता हो यो। साँचो अर्थमा सङ्घीयता त्यो विकृत सङ्घीयता न हो, होइन। अब विकृत सङ्घीयतालाई यस्तै विकृत पार्टीहरूले विकृत बनाइरहेका छन्।
यो अहिलेको चुनावमा चाहिँ अन्त्यमा चाहिँ पार्टीहरूको सङ्ख्या यति धेरै देखिरहेको छु मैले निर्वाचन आयोगमा, 135-40 कतिवटा पुगिसक्यो
दुईटा कुरा हो त्यसमा, त्यसलाई एउटा यो सौन्दर्य पनि भन्नु मिल्छ।
लोकतन्त्रको।
अर्कोतिर यता आएर के भयो भने यो जुन जो लोकप्रिय भयो नि होइन, उसलाई के लाग्यो भने एक दुईवटा जिल्लामा एक दुईवटा क्षेत्रमा लोकप्रिय भए ल पार्टी त खोलिदियो के बिग्रियो भने भइगयो नि।
खोलिदिउँ पार्टी,
त्यसमा त यसलाई अनौठो मान्न पनि हुन्न भने
मतलब
त्यो टेस्ट गरौँ न, त्यो चुनावले टेस्ट गर्ने हो
पार्टीप्रतिको यत्रो आकर्षणको केही कारण त होला।
होइन। उसलाई त के लाग्यो भने म लोकप्रिय छु, मेरो पछाडि फलोवर धेरै छन्, हामी त अब देखेँ नि जस्तो स्वतन्त्र पार्टी आयो एकैचोटि झपझुप गर्यो, एकचोटि कमल थापाको पनि एकैचोटि झ्याप्पै आएको थियो।
त्यो पनि झ्यापै आयो 24-25
त्यस्तो चमत्कार बिचबिचमा भइरहेको हुनाले फेरि चमत्कार आइहाल्छ कि भनेर सोच्नु स्वाभाविक हो, त्यसलाई अन्यथा लिनुहुन्न।
होइन? अहिले बालेन, कुलमान, हर्क सबका सबको पार्टी के।
तर ठाउँमा त ल्याइदिन त जनताले त जो अहिले आफूलाई भनौँ न एक किसिमले चाहिँ सेलिब्रेटी ठाने, अति लोकप्रिय ठानिरहेछन्, सब अलोकप्रिय छन्, म मात्रै लोकप्रिय छु भने जसलाई भ्रम छ तिनले त पार्टी खोल्यो भने त के बिग्रिन्छ र भने खोल्नु दिनुपर्छ।
सेलिब्रेटी यसले अबको संसद त झन् हङ पार्लियामेन्ट हुन्छ नि,
त्यो पछिको कुरो भयो, पछिको कुरो भयो। तर चुनाव त हुनु पर्यो एक थान, अनि न संसद आउँछ।
चाहे जतिसुकै हङ होस् तर चुनाव हुनुपर्छ।
चुनाव चाहिँ होस्, त्यसले लिकमा ल्याउँछ, डिरेल भएको छ राजनीति, त्यसलाई लिकमा ल्याउनु अहिले जरुरी त्यही हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हृदय त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?